सबैजनालाई आज चाहिँ म कति पछि छतमा आएको छु, म कति भएको थिएँ क्या नआएको। अनि आज चाहिँ छतमा के के रहेछ, के के खान मिल्ने रहेछ, के के फल्दै रहेछ भनेर हेर्न आएको क्या। अनि यहाँ के के छ, के के छ, कहाँबाट सुरु गर्नु भइरहेछ, यतैबाट सुरु गरौँ होइन। यहाँनिर चाहिँ उखु यत्रो ठुलो भएको रहेछ क्या उखु होइन, मैले देखेकै थिइनँ क्या, यो सानो हुँदा मैले यादै गरेको थिइनँ होइन, ठुलो भएपछि देखेँ। अनि कत्रो भइसकेको रहेछ, यो पनि एक दिन खानुपर्छ होइन। अनि यो के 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 छ यहाँ पनि, यो पनि उखु नै हो सायद होइन, यो पनि त्यो चाहिँ ठुलो भइसक्यो, यो चाहिँ भर्खर भर्खर स्टार्टमा रहेछ। अनि अरू भनेको यहाँ तरकारीहरू छ, यहाँ चिप्ले भेन्डी पनि फलिरहेको छ, यो चाहिँ यस्तो घोच्नेवाला चिप्ले भेन्डी हुन्छ नि त्यो रहेछ। अनि त्यसपछि आएर यता सागहरू त यहाँ एनी टाइम हो होइन, बाह्रमासे सागहरू हुन्छ यहाँनिर चाहिँ। अनि यता चाहिँ यो बोडी सिमी समथिङ यो केही हो, यो सुक्न चाहिँ सुकिसकेछ रुख त्यो झालहरू, यो अब लगभग लास्ट होला, योभन्दा पछि चाहिँ फल्छ जस्तो मलाई लाग्दैन, सबै ओइलाइसक्यो नि त। अनि त्यसपछि सिमीको बिचमा हो, ए बोडीको बिचमा यहाँनिर करेला पनि झुन्डिरहेको छ। अनि त्यसपछि यता के छ, यो टमाटर भयो, गोलभेडा, काउली। अनि यो चाहिँ के हो, यो चाहिँ के हो थाहा भएन है मलाई, के हो?
मेवा। मेवा।
ए यो चाहिँ मेवा है, मलाई थाहा थिएन रुख, मैले ठुलो मात्र देखाएको थिएँ, यो सानो रुख देखाएको थिइनँ नि त। अनि यो भइहाल्यो, इस्कुसहरू फलिरहेको छ, तरकारीहरू त के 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 छ, तर यो अब सबै लास्ट लास्ट स्टेजमा छ जस्तो छ क्या, सबै यो झालहरू ओइलाइसक्यो। अनि यो यसो बोडी पनि खाइदिउँ न होइन, भिडियो बनाएको मौकामा यसो खाएको। र चाहिँ होइन अर्को फलफुल भनौँ न, टिपेर खाइहाल्न मिल्ने चाहिँ यहाँ मुन्तला छ। लास्ट टाइम चाहिँ उतापट्टि छेउमा थियो होइन, त्यहाँनिरको यस्तो मिठो यस्तो गुलियो थियो क्या मुन्तला, त्यो रुख नै मरेछ। अनि अहिले चाहिँ यतापट्टि रहेछ, यो पनि कस्तो टिप्दै कस्तो मिठो बास्ना आएको, यो चाहिँ बोक्रै समेत खाँदा पनि एकदम मिठो हुन्छ होइन। खाने बेला नभएर होला अमिलो अमिलो छ, तर पाकेपछि चाहिँ गुलियो मिठो हुन्छ होइन। अनि अर्को भनेको यो कडी पत्ता भइहाल्यो, अस्ति नै मैले यति धेरै कडी पत्ता टिपेको भिडियो पनि हालेको थिएँ। यो चाहिँ के को बोट हो मलाई थाहा भएन, तर बोट चाहिँ राम्रो रहेछ, यसको पातहरू कस्तो एक्स्ट्रा युनिक रहेछ, तर के को बोट हो चाहिँ मलाई थाहा छैन होइन। अनि अरू भनेको यता खोर्सानीहरू टन्न फलिरहेछ, पाकी पनि रहेको छ, रङ्गी चङ्गी बिरङ्गी खोर्सानीहरू छ। अनि यो चाहिँ सब घाँसपात जस्तो देखे पनि यो सबै साग हो है, यो हेर्दाखेरि चाहिँ कस्तो त्यो गाई बाख्रालाई दिने घाँस जस्तो छ, तर यो होइन, यो खाने साग हो। के साग हो चाहिँ मलाई नाम थाहा छैन। यहाँनिर अलिअलि स्ट्रबेरीको बोटहरू छ, यता सागहरू, अनि यो त्यही भइहाल्यो जे हो त्यही। अनि यो काउली भ्यान्ड के अरे बन्दा, यो के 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 हो। आजको म तपाईँहरूलाई मेन के देखाउन आएको भने फलो मी। यो इस्कुस सिस्कुस यो तरकारी त यसो भिडियो बनाउने बाटो मात्र हो। यहाँनिर मेरो मेन मुख्य टार्गेट भनेको यहाँभित्र छ। यत्रो भिडियो बनाउनुको मेरो मुख्य उद्देश्य अन्तिममा गएर यही अम्बा टिपेर खानु हो होइन। अब म एउटा अम्बा, यत्रो ठुलो अम्बा टिपेर खान्छु। यत्रो बोटमा पनि यति धेरै अम्बा फलेको छ, कत्रो त्यो चाहिँ खाऊँ ल टिपेर, त्यो वाला चाहिँ। मेन के देखाउन आएको भने फलो मी। यो त्यत्रो अम्बा देखेपछि मेरो मनले नखाने त हुँदैन होइन, मेरो मन मान्दैन नखाइकन। अब खानको लागि चाहिँ यत्रो मेहनत गरिरहेको छु, यो सब मेहनत चाहिँ अम्बा चोरेर खाने हो। ठुलोमामले चाहिँ एउटा मात्र खा भन्नुभएको छ, म एउटा मात्र, म चित्त बुझाउने मान्छे चाहिँ होइन। तल पनि यति ठुल्ठुलो थियो होइन, तर मलाई के हो भने जहाँ अप्ठ्यारो ठाउँमा फलेको छ त्यही खानु परेर म यहाँ माथि चढेर म यही टिप्दैछु। सुरुमा यही टिप्छु भनेर सोच्या भएर म यति मेहनतले यहाँ माथि आएर टिपेँ होइन। तर यो अलिकति के बिग्रेको रहेछ, केही छैन, अलिकति काटेर यो चाहिँ नपखाली खाँदा पनि चल्छ नि त। एकदम मिठो छ, मिठो स्वाद आइरहेको छ, मिठो मिठो मिठो। के भन्नु, चढेर यत्रो मेहनत गर्नुको पछाडि चाहिँ यही अम्बा खानु थियो होइन। ठुलोमामले चाहिँ एउटा मात्र खाए भन्नुभएको थियो, अब एउटा त मलाई चित्त बुझ्दैन, त्यही भएर दुइटै टिप्दै ठुलोमामी, त्यसको लागि चाहिँ सरी।
सरी त के भन्नु, यहाँ 100वटा भन्दा बढी छ, मैले जति खाँदा नि हुन्छ। एउटा मात्र स्याउ फल्दा त मैले खाएको थिएँ। अब यो दुइटै अम्बा बोकेर त म झर्न मिल्दैन। ल साथी समाइदेऊ यार, यति हेल्प गर। ल म यहाँबाट झर्छु, झरेर पछारिनँ भने फेरि कन्टिन्यू गर्छु भिडियो। म कसरी झर्न आएन यार मलाई। म त्यहाँबाट एकदम दुःख कष्टले ओर्ली होइन, झन्डै झन्डै पछारिएको थिएँ, तर म पछारिनँ। यहाँ पनि अम्बाको रुख चाहिँ छैन, तर यो चाहिँ सानो सानो खालको रहेछ। अब यो सानै हुने हो कि के चाहिँ थाहा भएन, तर यो कम्पेयर गर्दाखेरि चाहिँ के भन्छ माउ र बच्चा जस्तो देखिँदो रहेछ।
कम्पेयर गर्ने यहाँ
एकदम मिठो छ अम्बा चाहिँ होइन। जे होस् ठुलमामीले कौसीमा के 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 रोप्नु भएर होइन, मलाई चाहिँ बेला बेलामा भिडियो बनाउने चक्करमा भयो नि म के के खाइरहेको हुन्छु, अरू बेला नि म खाइरहेको हुन्छु हुन चाहिँ होइन, तर भिडियो बनाउने बेला चाहिँ स्पेसल क्या। अब एउटा मात्रै स्याउ फल्दा पनि भिडियो बनाउने चक्करमा सबै मैले खाइदिएँ होइन। अम्बा पनि कसैले खानु भएको थिएन होला, सुरुमै मैले खाएको हो, त्यही भएर मलाई फाइदा भइरहेको छ अचेल। त्यस्तै हो। ल गाइज अहिलेलाई चाहिँ यति नै भिडियो होइन। अब लगभग सकिसक्यो छतमा, त्यस्तो भिडियो बनाउनु पर्ने त केही छैन। तरकारीहरूको अब मलाई खासै इन्ट्रेस्ट भएन। अब यस्तो खानेकुरा छ भने चाहिँ म भिडियो बनाउँथेँ। अब नेक्स्ट टाइम फेरि यो अम्बा मजाले पाकेपछि फेरि एउटा भिडियो बनाउँछु होइन। त्यही भएर अहिलेलाई चाहिँ यति नै। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म फेरि भेट्नेछु। हेलो सबैजनालाई, म आज फेरि छतमा आएको छु होइन। छतमा चाहिँ म किन आएको छु भन्दाखेरि यहाँनिर स्याउ फलेको छ, स्याउ खाने बेला पनि भइसक्यो। अस्ति नै चाहिँ मैले सानो हुँदाखेरि एउटा भिडियो बनाएको थिएँ होइन, अनि त्यसमा चाहिँ मै खान्छु भनेको थिएँ यत्तिकै ऱ्यान्डमली। यो स्याउ चाहिँ सानो हुँदा नि भिडियो बनाएँ, ठुलो हुँदा नि बनाइरहेको छु। अब खाने पनि रातो भएपछि नि भिडियो बनाउँछु होइन, अनि खाएको पनि भिडियो बनाउँछु म।
रातो भएपछि नि भिडियो बनाउँछ।
ठुलोमामले चाहिँ साँच्चीकै सोचेर यो पाकिसक्दा पनि नटिपिकन नखाइकन राख्नु भएको रहेछ। अनि म आज आएको छु, अब म यो स्याउ खान्छु। ल टिपौँ है त। स्याउ पाकेर खाने बेला भयो, रातै पनि भइसक्यो। अब यो स्याउलाई खाऊँ है त। एकदम मिठो मिठो मिठो। यो नर्मल्ली हामीले बाहिर किनेर खाएको भन्दा चाहिँ अलिक अमिलो हुँदो रहेछ होइन। अब यो स्याउ फलले त्यो ठाउँ पनि होइन नि त, त्यही भएर पनि होला, अनि अर्ग्यानिक भएर पनि होला। यो खासै हामीले बाहिर किनेको जस्तो गुलियो चाहिँ नहुँदो रहेछ, अमिलो अमिलो चाहिँ हुँदो रहेछ। स्याउको चहलपहल सक्यो होइन। अब छतमा अरू के के रहेछ भनेर म हेर्दैछु। यहाँनिर चाहिँ यति लामो घिरौला थियो, अहिले रहेनछ, टिपेर खाइसक्नु भएछ, पाकी पनि सकेको थियो नि त। अनि अहिले छतमा खासै केही रहेनछ होइन। अब एक लट फलेको त सबै टिपिसक्नु भयो नि त। अनि यहाँ खोर्सानीहरू चाहिँ फल्दैछ होइन। अनि अरू छतभरि के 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 छ, यहाँ मकै पनि छ छन चाहिँ, तर टपक्क टिपेर खानालाई चाहिँ केही पनि छैन। त्यही स्याउ थियो, मैले खाइसकेँ। यहाँ चाहिँ भ्यान्टाहरू फलेर जे होस् खाने खाने बेला हुन लागिसकेछ। यो भ्यान्टाले चाहिँ पुरै काठमाडौँ टुर पनि हानिसक्यो। अस्ति त्यो कौशी क्विनको प्रोग्राममा पनि यो भ्यान्टा लग्नु भएको थियो होइन। त्यतिखेर चाहिँ कति धेरै थियो, तर अहिले चाहिँ टिपिसक्नु भएको रहेछ, धेरै छैन होइन। अनि त्यसपछि आएर यहाँनिर कडी पत्ताको रुख छ, यो चाहिँ पात टिपेर सुकाउने बेला नि भइसक्यो जस्तो छ, लगभग यो टिप्ने बेला नि भइसक्यो होइन। अनि यहाँ छ अर्को यो खुर्सानी, यो खुर्सानीले पनि काठमाडौँ टुर हानेको थियो अस्ति मात्रै होइन। यहाँको बोट बिरुवा यस्तो यस्तो चिजले नि टुर हान्छ। अब यो खोर्सानी कडी पत्ता यो के के भयो होइन। अनि त्यसपछि यहाँ मेन भनेको यहाँ ड्रागन फ्रुट छ। हिजो बेलुका चाहिँ कस्तो मजाले नै यस्तो फक्रेको थियो, अहिले चाहिँ घामले गरेर होला यस्तो ओइलाइसकेछ होइन। अब यो फुल फुलिसक्यो, अब एक कति 30-35 दिनमा यो पाकेर खाने बेला पनि हुन्छ, त्यति बेला पनि म भिडियो बनाउँछु है त। अस्तितिर चाहिँ होइन यो कडी पत्ताको बोट यति यतिसम्म मात्र थियो क्या, अनि अहिले चाहिँ यति ठुलो भइकन यो टिप्ने बेला नि भइसक्यो नि त। अनि अब यसलाई टिपौँ है त। यसलाई चाहिँ यस्तो सर्र तानेपछि आउँछ। अनि यो चाहिँ कडी पत्ता भयो। इफ कसैलाई कडी पत्ता चाहिन्छ भने हाम्रो गङ्गा दिदीलाई सम्पर्क गर्नुहोला। यो कडी पत्ता चाहिँ होइन यसरी तान्दा मात्र पनि कस्तो मिठो बास्ना आइरहेको छ क्या, अनि त्यही भएर यो चाहिँ युज गर्ने गरौँ, मिठो हुन्छ। यो चाहिँ हाम्रो कडी पत्ता। अहिले यसलाई चाहिँ हामीले यति मात्र टिप्यौँ होइन, किनभने यो नि कति टाइमलाई पुग्छ नि त सुकाएर राखेपछि, अनि किन सबै अहिले टिप्नु भनेर बाँकी चाहिँ यो रुखमा नि अझ यति धेरै छ, यत्तिकै छोडिदिएको। अनि अहिले चाहिँ यति मात्र सुकाएर राख्ने चाहिँ होइन। यति धेरै चिचिला लागिरहेको छ। यो चाहिँ इस्कुसको हो होइन। यहाँ यो सबै फलेपछि यहाँनिर यस्तो मजाको इस्कुसै इस्कुस हुन्छ होइन। अरू भनेको त्यस्तै हो। मम्मीले चाहिँ अघि माथि गयो भने खोर्सानी पनि टिपाऊ है भन्नुभएको थियो। अब हामी मम्मीले भनेको पनि टेरौँ होइन, खोर्सानी पनि टिपिदिउँ, मम्मीलाई नि हेल्प गरिदिउँ बेला बेलामा, यसो कति भिडियो मात्र बनाइदिनु होइन, यसो कहिलेकाहीँ टिप्ने काम पनि सघाउनुपर्छ। अनि अचेल म ठुमामको युट्युब च्यानलमा बोल्दा बोल्दा होइन, म यस्तो खतरा युट्युब आफै खोलेर आफै चलाउँछु कि जस्तो नि लाग्न थालिसक्यो मलाई। म खतरा युट्युबर हुन्छु जस्तो लाग्दैछ है
हुनै पर्यो।
तिम्रो लागि। ओके, हामीले भिडियोको चक्करमा काम पनि गरिसक्यौँ। यहाँ छतमा कति धेरै फुल छ, यहाँ साग छ, यहाँ के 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 छ होइन। अनि यो चाहिँ कतिलाई थाहा छैन होला होइन, यो चाहिँ ओरिगानो अरे, मैले पनि फर्स्ट टाइम देखेको, मैले पनि देखाएको थिइनँ, यहीँनिर देखेको होइन। ठुमामले कडी पत्ता, रोजमेरी, ओरिगानो के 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 हो सब छतमै फलाउनुहुन्छ होइन, एकदम मेहनती। यो अब सब हरियो छ नि त यस्तो पातहरू, अब यसलाई चाहिँ के गर्ने हो भने सुकाउने अनि मजाले धुलो बनाएर राख्ने, अनि पिज्जाहरू यताउता के के खाँदाखेरि चाहिँ यसलाई युज गर्न सकिन्छ, एकदम मिठो हुन्छ होइन। पिज्जाहरूमा एकदम धेरै युज हुन्छ यो चाहिँ। यो चाहिँ होइन सुन्दा पनि यस्तो मिठो क्या, यो हरियोमा नै कस्तो मिठोवाला टेस्टको त्यो हुन्छ नि बास्ना आइरहेको छ, एकदम राम्रो अर्ग्यानिक। छतमा चाहिँ होइन कस्तो त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको खुर्सानीहरू छ। यहाँ मध्येमा सबभन्दा पिरो खुर्सानी चाहिँ कुन छ होला भनेर म सोच्दै थिएँ अघिदेखि।
एउटा आइडिया दिउँ, सबै खोर्सानीको बोट अगाडि जाने अनि काट्दै आँखामा लाउँदै गर्ने, अनि सबसे धेरै जसले पोल्छ त्यही नै हो सबसे धेरै पिरो।
हुन्छ, म टिपिरहेको छु, एक्सपेरिमेन्ट चाहिँ तिमीमा गरौँ न त, के भन्छौ तिमी यसमा?
No thank you.
If कसैलाई एक्सपेरिमेन्ट गर्नु छ भने चाहिँ कन्ट्याक्ट मी है त,
युट्युबमा कमेन्ट गर्नु होला।
युट्युबमा कनेक्ट गर्दा हुन्छ, एउटा कमेन्ट गरिदिनु अनि टक्क लाएर तपाईँहरूको आँखामा खोर्सानी धरिदिन्छु म। हेलो गाइज, म चाहिँ होइन अहिले यहाँ यो अम्बाको बिचको रुखमा आएर के गर्न लागेको छु भन्दाखेरि यहाँ हेर्नु यति धेरै अम्बा फलेको छ नि, त्यो रुखै भाँचिन लागिसक्यो क्या धेरै अम्बा फलेर। यो पातहरू भन्दा पनि यो फल धेरै छ क्या। अनि म एक्लैले यो टिप्न नसकेर यहाँ दुईजना ठुलो र म मिलेर यहाँ अम्बा टिप्दैछौँ होइन। कति नै छ क्या अम्बा पनि हुन्छ नि, त्यो रुखले थाम्न नसक्ने। यो इफ मैले एक्लैले यसरी तानेँ भने यो बोटै भाँचिन्छ, अनि त्यही भएर दुईजना भएर हामी यो अम्बा टिप्दैछौँ।
यो चाहिँ खाना मात्रै सक्ने, यति हाँगो तान्नु नसक्ने रे, तर गाह्रो छ है। यहाँ हेर्नु है, ल हेर्नु है, आमामामा आमामामा साँच्ची है, आमामामा यो त ल्याएर टाँस्या कि के गरे यो, यहाँ हेर न यहाँ आमै, तर कति अम्बाको बोट
होइन यो त भाँचिन्छ नै क्या एक्लैले गऱ्यो भने त। तर होइन लास्टै नै फलेको हो क्या फल्न पनि।
बलियो नि है। आमै लु, मैले यता सारेँ है साथीहरू यो बोट है। यहाँ यति सानो, यहाँ हेर्नुहोस् है, म हजुरहरूलाई चाहिँ कस्तो जानकारी गराएँ भने यो यति सानो हाँगो छ है, यहाँ यता
यो पनि
यत्रो हाँगोमा यो यस्तो छ। अनि यो मैले अब अलिकति भिडियो लामो भयो नि, म हजुरहरूलाई चाहिँ बुझाइदिन्छु है त। यो चारवटा थियो, यो बोटले थेक्दैन भनेर हामीले यतापट्टिको दुईवटा अलि अस्ति नै टिप्यौँ, यो चारवटा ल यत्रो कत्रो होला यो। अनि यहाँ हेर्नुहोस् है, यो हामीले फेरि धेरै खाइसक्यौँ। यहाँ कत्रो छ दाना, यो केजी अम्बा रहेछ क्या यसो हेर्दा। अनि यहाँ हेर्नुहोस् है, यो भयो होइन, अनि यो भयो, अनि यता छ, यता यहाँ थेगी साध्यै छैन, यता छ। अनि उता ऊ बोट ढलिरहेको छ, उता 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 तल छ, क्यामेराले भेट्दैन, तेरो पछाडिपट्टि छ होइन। अनि त्यसपछि यो केमा रोपेको छ भनेर सोध्नु होला है हजुरहरूले। यहाँ हेर्नुहोस् है, 50 लिटरको ड्रम है यो, 50 लिटरको ड्रम हो। यो मेरो तेस्रो वर्षको फलाइ हो। अनि अब यो चाहिँ म के भन्ने, म आफैले आफैलाई विश्वास गर्न नसकेको चिज चाहिँ अब यो कति केजी होला त ल। अनि यो अम्बा देखेर चाहिँ हामीलाई उहाँ कहाँ भने दामानको साथीले त्यो अम्बा एक्लै खाइस् भने तेरो पेट दुख्छ भनेको छ।
भाँचेला भाँचेला।
यो अलिकति दामान पनि पठाइदिन्छ। अनि अब आज चाहिँ के गर्ने त भन्दा अलिकति भन्दा नि खाना हो नि, यो छिप्पिन नदिने। अब यहाँ हेर्नु है कत्रो छ है त। ल अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् अम्बा। ल यो आधी केजी लगभग छ, यो पनि आधी केजीको छ है, यो पनि आधी केजीको छ। अनि यो र यो आधी केजीको छ। उता ठुल्ठुला छ, उता पनि धेरै ठुल्ठुला छ। यो चाहिँ यहाँ हावाले हल्लाएर, यो चाहिँ हावाले टङ्ग्याङ टङ्ग्याङ हल्लाएर ट्याङ्कीमा ठोकाएछ क्या। यहाँ हेर न, यहाँ यसो मैले त काटेर त खानु, खान पाए त यसरी खान्छ नि यिनीहरू है।
मम्मीहरूले त के खाइदिएछ।
हामीले अस्ति पनि यति धेरै खाइसकेका थियौँ होइन, अस्तिको भिडियोमा पनि मैले कति खाइरहेको थिएँ नि त।
कति फेरि हजुरहरूलाई चाहिँ यति मात्रै यो फलेको होइन है, हामीले धेरैवटा कार्यक्रममा साथीभाइहरूलाई टिप्दै दिँदै यो भुराहरूको खाजा नै यही छ। यहाँतिरबाट धेरै टिपिसक्यो। ल म एउटा मलाई फोटो खिचिदिउँ है। ल ल
पछि यहाँनिर पाकेको पाकेको एकदम ठुलो ठुलो वाला अम्बाहरू चाहिँ टिप्छु। सुरुमा चाहिँ यो टिपौँ। यतिको मेहनतले यहाँ आएर यसरी अम्बा टिपेपछि त खानै पर्यो।
Cheers.
एकदम मिठो छ होइन, मिठो चाहिँ। एउटा कुरा चाहिँ मैले अघि पनि भनेको थिइनँ, मैले बिहान पनि एउटा आएर टिपेँ
चोरेर आइरहेछ पह तिमीहरूलाई आज कारबाही हुन्छ।
होइन, गरिमालाई पनि थाहा छैन तपाईँहरू चर्च गएको
भिडियो बनाउनु पर्दो रहेछ पोल खोल्नलाई।
त्यही भएर अघि मैले भोक लागेको छैन भनेको थिएँ नि तँलाई। यत्रो अम्बा टिपेर खाएको हो क्या मैले। खाने कार्यक्रम यस्तै हुन्न
के भयो राम्रो राम्रो
यो कस्तो राम्रो अम्बा, दिनु त एकचोटि, एकचोटि दिनु न त्यो अम्बा।
यो है कस्तो है
अँ कस्तो कस्तो प्रिटी कलरको ल। त्यो हाम्रोमा एउटा भ्यान्टा फल्थ्यो नि एउटा, यसो फुच्चे फुच्चेवाला होइन, भ्यान्टा कस्तो प्रिटी ल।
भेन्डा टमाटर
होइन। यो अम्बा लगभग फाइनल जस्तै हो क्या, यो अन्तिम भिडियो पनि हुनसक्छ होइन। अनि त्यही भएर ती तिनजना मिलेर यहाँनिर अम्बा टिपिरहेको छौँ। एकजनाले मात्र टिप्दै राख्दै गर्न नसक्ने छ क्या, कति धेरै छ नि त। अनि म टिपिरहेको छु, ठुलमामले यहाँ थापिरहनु भएको छ। अनि हाम्रो गरिमा दिदी चाहिँ क्यामेराम्यान होइन, भिडियो खिच्दै हुनुहुन्छ। अब खानु मात्र भएन, काम पनि गर्नु पऱ्यो। अनि त्यही भएर म यसो अम्बा टिपेर सहयोग पनि गर्दैछु क्या, खाएको त निकाल्नु पऱ्यो नि।
नत्र फेरि कौसीमा ढिम्किन नदेलान्।
ठुलोमामले यहाँ कौसीमा के के रोपेर मलाई चाहिँ एकदम फाइदा भएको छैन। बेला बेलामा छतमा आयो, टपक्क टिप्यो खायो, ठुलोमामी नभए बेला नि आएर खाइदियो।
त्यो ठुलो चाहिँ बाँकी राख्दै ल, त्यो माथिको हो, त्यो तिनवटा छोडिदे।
योहरू
अँ
यताको के गर्ने यिनीहरू,
त्यो टिप टिप आमामा त्यो आमै लौ न बोट भाँचिन्छ होला है।
यो त टिपेन भने त बोटै भाँचिन्छ जस्तो छ। अब बेलैमा टिपिहालौँ होइन।
कति चाहिँ वेट थेक्दो रहेछ नि थाहा छ यो अम्बाले त, यति सानो बोटले
दसैँमा यसमा पिङ बनाउनु पर्छ जस्तो त थेक्दो रहेछ
पिङ ताप्ने रे।
यसमा।
होइन क्या, यो बोटले त साँच्चै त्यो थेग्न नसक्ने गरी नै फल्यो हो क्या यो बोट अनुसार त होइन यत्रो।
त्यो उताको दुइटा नि टिपाउँ ल, अलिक काँचो जस्तो बरु नटिपाउँ, त्यो ठिकै छ। बोट जोगा है, तर बोट त टुप्पा त काट्नै पर्छ।
तर होइन कस्तो यत्रो फल्दा पनि होइन त्यो लच्किन त लच्केको नभाँचेको क्या।
जहाँ अब 50 लिटरको ड्रममा है, यो काठमाडौँ भन्ने ठाउँ कस्तो रहेछ नि, 50 लिटरको ड्रममा यो जोहेको भए त हामीले एकैचोटि टिप्या भए त यो 30-35 किलो थियो होला बरु। धेरै खायौँ नि काँच चाहिँ चिचिलादेखि टोकेका यिनीहरूले, भिडियो बनाउने बाहना बनाउँदै कड्याङ कड्याङ पारेर।
यो हो एक नम्बरको
मौकामा चौका हान्न परिहाल्यो नि
पख तिमीहरूलाई म ढोकामा चाबी नलाई भएको छैन। अब
होइन। तपाईँले यत्रो मेहनत गरेको हाम्रै लागि होइन, हामीले खानु परेन, कस्तो कसले खान्छ हामीले नखाए।
फुर्क्याइ फुर्क्याइ खाएका छौँ त्यही नि।
यसो मस्का लाउनु पऱ्यो नि त, बेला बेलामा
उयो यिनीहरूबाट यहाँबाट टिप्ने,
आएर खानु नि पर्छ। अनि यसो ठुलोमामीलाई मस्का लगाइदिउँ न।
त्यो टिप त्यो टिप त्यसो
तर यसमा चाहिँ त्यो भित्तामा धेरै लागेर होला, कस्तो चोट लागे जस्तो भएछ है।
टोकेर नि। अँ त्यो हावाले गन्द्र्याङ गन्द्र्याङ बिचरा। म त यो अम्बा देखेर कति माया लाग्छ।
कठैबरी लै लै।
फुलबारीलाई हाम्रो भन्दा अम्बाको माया लाग्यो।
अनि यो अम्बाको बोटले कति थेगेको छ क्या अरूभन्दा नि, आमा हुनलाई कति पीडा छ भनेर तिमीहरूले नि बुझ यही हेरेर।
ए ल ल
म एकदम भावुक भएँ।
त्यो अलिक काँचो थियो कि, ल टिप टिप टिप।
यो कस्तो चोट लाग्यो जस्तो।
सबै कुराहरू केटाकेटीलाई मात्रै जिम्मा दिँदा नि यहाँ मिस्टेक होला, तलतिर याद नगर्लान्, आफूले पनि टिप्न पर्यो। यो अम्बा पनि कत्रो हो, म त के भन्नु, मान्छेले हेर्दा नि कति हल्ला गरे कि भन्ठान्लान्।
पऱ्यो पऱ्यो।
मलाई चाहिँ साँच्चै रमाइलो लागेर हल्ला गरेँ है साथीहरू। रोपौँ 50 लिटरको जम्मा एउटा ड्रममा यसरी फलेको देख्दा त कसको मनमा रोप्न मन नलाग्ला त है। आमामा ल यो पनि टिप्छु अनि अब यो छोडिदिउँ है। यो के होला, टिप्दा होला, यो टिप्नु पर्यो। के जातको अम्बा होला, तर म त अर्कोचोटि त यस्तो नर्सरीवालासँग सल्लाह गरेर म यसको त बिरुवा जति खर्च लाएर भए नि निकाल्छु। अब उतापट्टि पछाडिपट्टि छ है त, एकचोटि घुमेर। यो चाहिँ अलि यस्तो, यो अलि नछिपेर होइन, यो त नरम त नरमै भएर छ। लु टिपिदिने भएँ मैले। ल अलिअलि यो बोटलाई नि साह्रै लोड भएर छ, अलि हल्का होस् न, हामीले भारी बिसाएको जस्तै भयो होला क्या यसलाई,
सोध्नु न एकचोटि उता मेनवालालाई।
हामीले मल बोकेर बिसाएको जस्तै भयो होला है अम्बा भनेर सोध्न पर्यो।
यहाँ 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 भाँडोमा नअट्ने भइसक्यो
हो दिदी हो,
अर्को किस्ती लिएर आइज एउटा।
त, साँच्चै चाहिने भयो।
हो ल्याउ यो
भाँचिन्छ होला।
पख्नै, म अर्को भाँडो लिएर आउँछु।
हो सही त, यहाँ यत्रो टिपिसक्यो होइन। अब यहाँ हेर्नुहोस् है, ऊ माथि माथि कत्रा कत्रा छ खै। अर्को किस्ती
एउटा भाँडोले नभएर म अर्को भाँडो पनि लिएर आउँदैछु।
यहाँ, अर्को किस्ती आइसक्यो है। अनि टिप्नै पर्यो है, अब दाँत हुनेले खान्छन् बिचरा। मलाई यो बोटको माया लाएर जम्मै टिप्दिन लाग्यो है। यो पाकुन्जेल त राखेको भए राम्रो हुन्थ्यो होला है, तर यसले नि अलिकति लामो सास फेरोस्, अलिकति हल्का जिन्दगी बिताओस्। त्यो यत्रो हाँगामा यहाँ हेरौँ न, यहाँ तल तल ल है, यो यत्रो हाँगोमा यस्तो छ यहाँ। अस्ति त एउटैमा यत्रो यत्रो चारवटा थियो। अब म यसलाई चाहिँ अलिकति हल्का टाइपको बनाइदिन्छु।
लास्टै होइन क्या, साँच्चै नै कत्रो कत्रो ठुलो क्या।
बिचरा भारी नै भयो क्या, किन बेकार उसलाई चाहिँ भारी बोकाएको बोकाइ खाने चाहिँ हामी होइन।
त्यही त,
ए अब के गर्ने होला,
हामीले नि यही बुझेर अनि बेला बेला माथि आउँदै थुनाले खाना पनि गरेर टिप्दै खाँदै गरे हो क्या।
बोटको माया लागेर भन्नु।
बोटको मायाले हो खास त। हामीलाई खान मन लागेको भन्दा पनि बिचरा बोटलाई भनेर। अब
बोटको माया होइन अम्बाको माया भन न तिमीहरूलाई।
हजुर।
यहाँ अम्बा टिप्ने मेलो छ है।
अनि कति रमाइलो,
मैले नमस्कार चाहिँ यसरी गरेँ है, हात छैन।
नमस्ते नमस्ते,
नमस्ते आमा।
ल हेर हाम्रो सानीमा बहिनी आइपुग्नु भएको छ अम्बा टिप्ने, कति खुसी लाग्यो।
कति राम्रो अम्बा फलाउनु भएछ दिदी। कता हो, कता रोप्नु भएको छ खोइ?
अहिले बोट देखाइदिउँला त्यहाँ हौ त्यहाँ।
अम्मा त
आमै कति धेरै फलेछ नि त है।
ल हेर,
ठुल्ठुला फलेछ अम्मा।
आहा कस्तो राम्रो,
ल हेर्नु है त, यहाँ मैले अम्बा टिप्दै गर्दाखेरि चाहिँ मेरो सानीमा अनि बहिनी आइपुग्यो, कस्तो
कति राम्रो
एकै धार्नीकै अम्मा फलेछ।
मौका। तर पहिला त हाम्रो सानीमा कहाँ हो नि अम्बा खाने, तपाईँ कहीँ त हो नि अम्बा हामीले देखेकै। अनि यहाँ हेर्नुहोस् है त, विशेष गरी मेरो कौशीका साथीहरूलाई चाहिँ, हुन त सबैलाई कौशीको साथीहरूलाई त थाहा नै छ होइन, सानो भाँडोमा पनि धेरै फल्छ भनेर।
हो नि।
यो नरोप्ने साथीहरूलाई चाहिँ थाहा छैन होइन।
हजुर
जम्मा 50 लिटरको ड्रममा मैले रोपेको अम्बा यो साउन सकिएदेखि होला, यिनीहरूको काम छैन है।
हजुर हजुर
अनि यसो यिनीहरू त खाएको खाइ हो कटैदेखि। अनि यसो आउने साथीभाइहरूलाई पनि यसो रमाइलो गर्ने, टिप्ने, खाने खुवाउने गर्दा गर्दै पनि अहिले यति छ।
गर्दै पनि यतिको बच्यो,
अब लगभग यति अम्बा चाहिँ फेरि
हजुर
फल्दैछ।
टिप्न बाँकी छ। मैले यो अलिक पाक्न दिनु पर्थ्यो, साह्रै बोट ढल्न लाग्यो क्या, अनि त्यो बोट करेक्कै जाला भनेर मैले चाहिँ यसरी टिपेँ है साथीहरू।
हजुर हजुर
छिटै टिप्या।
यो अम्बा चाहिँ केजी अम्बाको दाजुभाइ रहेछ। म अलिअलि बिउ राखेर यसको सिटबाटै पनि एक वर्षमा फल्दो रहेछ यो।
ए धन्यवाद छ है,
ल साथीहरू, यो मेरो अम्बाको पोस्ट चाहिँ मेरो roof farming with Ganga YouTube च्यानलमा आउँछ। अनि हजुरहरूले चाहिँ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर सबै गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला।
यस्तो यस्तो चिज फलाउँदै हजुरहरूलाई देखाउँदै गर्ने काम चाहिँ मेरो हो है त।
हस् दिदी,
धन्यवाद।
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 यति भारी भइसक्यो कि मेरो हातमा होइन, म यो उचाल्दा उचाल्दै 2 केजी घट्छु जस्तो छ, त्यही भएर भिडियो इन्ड गरौँ ल।
दिदीलाई मैले
हामी चाहिँ अब लिएर जाँदैछौँ। नमस्ते साथीहरू, हेर्नुहोस् है त, आज चाहिँ साउनको 7 गते।
अनि यो साउन महिनामा चाहिँ लगभग तरकारी खानेकुराहरू त्यति नहोला सोचिरहेको थिएँ मैले, के चाहिँ हुन्छ र जस्तो लागेको थियो। अनि अहिले हेर्दाखेरि चाहिँ ओहो रहेछ त मैले रोपेको जस्तो लाग्यो है। यहाँ हेर्नुहोस् न, अब इस्कुस म कहिले कौसीमा इस्कुस रोप्दैन थिएँ, अनि यसपालि चाहिँ मैले इस्कुसको मुन्टा खान पर्यो भनेर यो एउटा ड्रमलाई आधी बनाएर राखेको छु। त्यो आधीमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एउटा दुईवटा तिनवटा ड्रागन फ्रुट छ। अनि त्यसमा चाहिँ मैले 6-7वटा यो इस्कुस रोपेको थियो मुन्टा खानको लागि। अनि मुन्टा चाहिँ बारीमा जस्तो अलिक हरवार आएन, अनि एक दुईचोटि खाएपछि मैले त्यसलाई चाहिँ हटाइदिएँ। अनि यो दुईवटा बोटलाई चाहिँ सर्र माथितिर लगाइदिएँ। अनि यहाँ हेर्नुहोस् है त, अब यहाँ ड्रममा ल हेर्नुहोस् है, अब यहाँ के छ त, म थोरै ठाउँबाट हजुरहरूलाई धेरै कुराहरू देखाउने छु है त। अब यहाँ इस्कुस फलिरहेछ यही ड्रमबाट, यहाँ खुर्सानी फलिरहेछ यही ड्रमबाट, यहाँ ड्रागन फ्रुट फलिरहेछ यही ड्रमबाट है। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, ऊ त्यहाँ छ एउटा छवटा, नौवटा लागेकोमा दुईवटा झऱ्यो, के अरे तिनवटा झरेछ, छवटा यसमा छ। अब यहाँ तलतिर टन्न फुलिरहेछ। यो एउटा चाहिँ फेरि रातो है, मेरो कौसीमा पहिलोचोटि फलेको ड्रागन फ्रुट आज फुलेको रहेछ। बिहान त यत्रो फुल थियो, फोटो खिच्न त्यतिकै भयो, अहिले आउँदा त अलि सानो चाहिँ भएछ। अनि यहाँ तलतिर छ, अहिले म हजुरहरूलाई देखाउँछु। अनि यति सानो ठाउँबाट अनि यहाँ सिमी हेर्नु, यो सिमी हेर्नुहोस् है, यहाँ कस्तो राम्रोसँग फलिरहेछ। म त यो साउन महिनामा के तरकारी खाने होला भनेर सोचिरहेको छ, कुन चाहिँ तरकारी खाउँ होला जत्तिकै भइरहेको छ क्या। यो चाहिँ रातो ड्रागन फ्रुट भयो, यहाँ 6-7वटा तल फुलिरहेछ, म अहिले हजुरहरूलाई देखाउँछु। अनि यो राजमा सिमी रहेछ, यो कस्तो राम्रो भएर फलिरहेछ। यता एकदमै धेरै फलेको छ, यहाँ देखिन्छ ए एकदमै धेरै चिचिला लागेको छ, एकदमै धेरै छ। अनि अम्बा हेर्नुहोस् है त, अब लगभग एक महिनामा अम्बा खाने बेला हुन्छ होला सायद। अनि हजुरहरूलाई म यहाँ के देखाउँछु भनेदेखि अब यहाँ पालुङ्गो भन्दै खाएको नि साथीहरू, यो चाहिँ थाई पालुङ्गो नि होइन रहेछ, विशेष सहरखण्डा रहेछ। अनि तिनै सहरखण्डको पनि मैले कलर किन त हामी हाम्रो कौसी नि यसो रङ्गिन होस् न त भनेर म जहाँ अलि फरक कलर भेटाउँछु म त्यो कलर लिएर आएँ। यहाँ अर्कै छ। अनि यो साग छ, यहाँ हेर्नुहोस् है त, यति सानो भाँडोमा मैले धेरै खाइसकेँ। यहाँ हेर्नुहोस् है, अब साथीहरूले अब पुइँ साग भनिरहनु भएको छ, अब यसको निवारण भोलि पर्सि गरौँला। यो एकदम राम्रो मिठो र स्वास्थ्यवर्धक साग हो यो। अब यो भिन्डी चाहिँ अस्तिदेखि यहाँदेखि फलेर खानुपर्ने हो खास होइन, साथीहरूलाई समस्या पनि भने है मैले। अनि यो चाहिँ यहाँदेखि यहाँ 6-7वटा फलिसक्यो, तर खालि पहेँलिएर झऱ्यो। अनि के चाहिँ भयो त भनेर मैले अहिले चाहिँ यसलाई यसरी झ्याप्प पिना राखिदिएको छु, पानी पर्दै भिज्दै गइरहेछ। यसको बोटको आकार पनि अलि अर्को भइरहेछ। अब अडियो भने यसलाई चाहिँ पिनाले काम गर्यो भनेर भन्ने छु। अनि यहाँ हेर्नुहोस् है त, अब फेरि अर्को कलरमा यहाँ यी प्याजी कलरको बन्दा रोपेको छु है साथीहरू मैले, यो प्याजी कलरको बन्दा। अनि यहाँ प्याजी कलरको साग, यो ताइवानी साग भनेको छ यसलाई होइन। यो सागको पनि कलर पनि राम्रो छ, खान पनि मिठो छ, एकदम स्वस्थ छ। अनि यो सीता साग अरे है, यो चाहिँ सीता साग यहाँ हेर्नुहोस् है त। अनि यो सीता साग यो पनि ठिक छ। अनि यसलाई चाहिँ भर्खर उम्रिँदैछ। यो कान्छी साग भन्दा रहेछन्, हाम्रो यहाँ वरिपरि जति पनि पाइन्छ। अब काहीँ काहीँ चाहिँ नौलो होला। अनि अब यो साउन महिनामा के रोप्ने भन्ने पनि कतिचोटि समस्या लाग्दो रहेछ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब के के हुन्छ त, यसो रोप्दै जाउँ न त भनेर अस्तितिर पानी पनि धेरै पर्यो। अनि मैले यहाँ मुला रोपिदिएको छु है, यहाँ हेर्नुहोस्, अब मुला रोपिदिएको छु, मुला राम्रै भएको छ। अनि यो सिमी है, यो के अरे बोडी, यो तुने बोडी पनि होइन, तुने बोडी भन्दा यस्तो छोटो छोटोवाला सेतो फल्छ होला जस्तो लागेको छ मलाई। अनि यो एकदमै राम्रो भइरहेछ यो बोडी। अनि यो मकै यहाँ हेर्नुहोस् है त, यो मकै पनि फलिरहेछ। अनि यो लट्टेको बोट चाहिँ मैले उखालेर फालिदिएको, कस्तो चिज रहेछ क्या, यस्तो चिज पनि छ क्या हामीसँग। अब यसरी यो बोट भाँचकुच बनाएर यहाँ फालिदिएको। अब अहिले यहाँ एकचोटि खानालाई आनन्दले पुग्ने गरी यो उखालेर फालेको बोटमा आएछ। अनि यो थाई पालुङ्गो पनि यो गमलामा रोपेको थिएँ मैले यसरी। अनि एकदमै धेरै जरा भएछ, जरै नअटुन् भनेर जरा काटेर मैले यहाँ सारिदिएको, भरे त जराबाट यसरी पलाइरहेको छ क्या, कस्तो रमाइलो। अनि यहाँतिर मैले काउली रोपिरहेको छु। अनि यो चाहिँ देवरा म्यामकोमा रहेछ, यो चाहिँ अलिक छुट्टै टाइपको लट्टे अरे है, यो यहाँ लट्टे नै फलिरहेछ। अनि कस्तो सानो बोट ल्याएर रोपेको, अलि नौलो लाएर यो कति राम्रो छ। अब आज साउनको पनि 7 गते, यहाँ साग खानलाई कुनै चिजको कमी छैन है। अब अँगालो अँगालो खाने होइन हामीले, यहाँ हामीलाई पटक पटक थरी थरीको अनि टेस्ट गरी गरी कुन मिठो कुन नमिठो भनेर खान मिल्ने साग यहीँबाट म हजुरलाई देखाउँछु। एउटा लट्टे, अनि त्यस पछाडि सम्दिनी साग, यो त्यो एउटा अर्कै खालको लट्टे भयो, ठुलो पात भएको, अनि यो एकदम मसिनो पात भएको, यो पनि लट्टे नै हो। अनि यो स्विट साग भयो, यहाँ वरिपरि है, यहीँनिर छ है हजुरहरू। अनि यो थाइपालुङ्गो भयो, अनि यो सहरखण्डको साग भयो, यो सम्दिनी साग भयो। अब यहाँ यो यसलाई के भन्छ, घिउसिमी भन्छ होला सायद है। अब यहाँ खुर्सानी छँदैछ। अनि यो यहाँ हेर्नुहोस् है त, कस्तो राम्रो फलेको क्या यहाँ। यहाँ हेर्नुहोस् अब कति छ कति छ, त्यहाँ त्यत्तिकै छ होइन। अब यो टमाटर चाहिँ यहाँ हेर्नुहोस् है, अब हामीसँग टनेल छैन, यो कुहिएर बसेको छ। अब त्यसलाई सरी भन्नुपर्छ, अर्को वर्ष व्यवस्था गर्छु। अनि यहाँ यी अदुवा यस्तो राम्रो भएर बसेको छ। अब मेरो यो भ्यान्टाको आइटम कम्तीमा 7वटा 8वटा छ है साथीहरू। यो चाहिँ फिलिपिनो भ्यान्टा भयो। अनि यो चाहिँ यो खालको भ्यान्टा, यो यसको नाम मलाई थाहा छैन, यो यस्तो छिरिबिरे छोटो खालको छ। अनि यो चाहिँ सेतो भ्यान्टा, यो हजुरहरूले धेरैचोटि देख्नुभयो होला मेरो भिडियो हेर्नेले। यो त यति लामा यति ठुला, यो त एक डोकै फल्यो होला एउटै बोटमा यो खालको। अनि एउटा ठ्याक्कै लौका आकारको थियो, यसको चाहिँ खारै सकिएछ क्या, यो रहन्छ होइन। अनि यसको चाहिँ अर्कै जातको थियो, खाइसकिएछ। अनि मैले सबैभन्दा ठुलो गर्न नहुने भुल चाहिँ यहाँनिर गरेँ है साथीहरू। मैले हजुरहरूलाई चाहिँ भने, मैले चाहिँ यतिखेर आएर मात्रै थाहा पाएँ, यो राजमा सिमी हो होइन, यो यस्तो राम्रो सिमी हो, तर मैले सबै थरी गरेँ, मेरो एउटा मिस्टेकले यो भने जति फल्न पाएन क्या। यो एकदमै मेरो एउटा मात्रै मिस्टेकले। यहाँ हेर्नुहोस् है त, यो त कति फलेको छ फलेको छ यो होइन। यहाँ यसरी अहिले पनि यहाँ हेर्नुहोस् है त, यहाँ त कति हो। अनि यसलाई चाहिँ हामीले यो यसरी गुटमुट्टिन नदिएर यसलाई सर्लक्क माथि लगिदिने हो भने यसमा एक डोको फल्छ है। यहाँ यसको व्यवस्था भएन, अर्को वर्ष अर्कोचोटि मलाई थाहा भयो कि यो व्यवस्थित गर्नुपर्छ। अनि यहाँ बोडी छ, करेला छ, घिरौँला छ होइन। अनि यहाँ मुनि यसरी भ्यान्टा छ, यहाँ हेर्नुहोस् है भ्यान्टा, यसरी भ्यान्टा मैले हिजो टन्नै टिपेको, हिजो टिपेँ है, आज भिडियो बनाइयो हिजो खाएर। अनि यो छ यहाँ कर्कलो छ होइन। अनि यो चाहिँ बाह्र मसला भनेर मैले ल्याएर रोपेको छ। यो एकदमै धेरै बास्ना आउँदो रहेछ है, चियामा मासुहरूमा राख्नलाई एकदमै राम्रो रहेछ यो बाह्र मसला भनेर ल्याएर रोपेको। अनि यो चाहिँ ब्ल्याकबेरी भयो, यो जिरे खुर्सानी भयो। यहाँ भटमास चाहिँ यसपालि धेरै झरी परेर होला, यस्तो विधि फलेको पनि अलि दाना लागेन। अब म यसलाई हटाइदिन्छु, लाग्दै नलागेको त होइन, तर अलि भने जस्तो भएन। अनि यो लट्टे हेरेर नहाँस्नु होला है साथीहरू, कस्तो भइदियो भन्दाखेरि अब कतिचोटि देखाएको भन्ठान्नु होला, मलाई चाहिँ अलिकति नौलो लागेर देखाएको है। यो लट्टेको बोट बिरुवा मैले एउटा भेटेको, एकापट्टि सेतो एकापट्टि रातो रहेछ। अनि मैले ल्याएँ, अनि कसरी हाँगा फाट्यो भन्दा यता रातो भएको र यता सेतो भएको दुईतिर हाँगा फाट्यो। अनि अब यहाँबाट पनि के भएछ त भन्दा यतापट्टि अलि सेतो सेतो, यतापट्टि अलि रातो भएछ। अनि यहाँ फुल फुल्दाखेरि है यो सेतो भएकोमा यसरी सेतै फुल फुलेछ, अनि रातो भएकोमा चाहिँ यसरी रातै फुल फुलेछ क्या। मलाई यो बडो रमाइलो लागेर राखिरहेको छु है। यो म बिउलाई पनि राख्छु, यो अर्कोचोटि कस्तो हुँदो रहेछ हेर्न पनि हुन्छ। अनि मसँग भएको भ्यान्टा आइटम मध्ये एउटा उयो पनि फरक हो, जस्तै यो र यो निलो चाहिँ एउटै हो होइन, तर यसको आकार चाहिँ फरक छ है। यहाँ हेर्नुहोस् है, यो ठुलो खालको हो, यो निकै ठुलो हुन्छ, यो चाहिँ धेरै ठुलो हुँदैन होइन। निलोमा पनि यो अलि निलो र यो अलिकति गाढा निलो रहेछ होइन। यो शुद्ध गरी मसँग 8 प्रकारको भ्यान्टा भयो। एउटा यहाँ ठ्याक्कै अन्डावाला छ है, यो अहिले चाहिँ सानै छ, यो एकदम अन्डा जस्तो देखिन्छ, यो पनि भ्यान्टा होइन। अनि अब बोडी हेर्नुहोस् है त, बोडी म यहाँबाट देखाउँछु। यो बोडी मैले अस्ति नै टिपिसकेको छ है। यो टिपेर एकचोटि खाइसकेपछि फेरि यत्तिकै यो यस्तो विधि फुलिरहेछ। म के गर्थेँ भने अब जस्तै यो बोडी यस्तो भयो नि त, अब यति गरेर फलेपछि अब म चाहिँ प्वाक्क उखालेर फालिदिन्थेँ है साथीहरू, नजान्दाखेरि होइन। एक लट मात्रै फल्छ भनेर सुनेको थियो र नजान्दाखेरि मैले उखालेर फालिदिएको। अहिले यहाँ हेर्नुहोस् है, मलाई चाहिँ देवरा म्यामले मल हालेर राख्नुपर्छ, कहाँ उखालेर फाल्नु भन्नुभयो। अनि मैले मल हालेर राखिदिएको त अहिले ल यस्तो मजाले उहाँसम्म अब फेरि एक लट एकदम राम्रोसँग फल्छ है।
अनि अब मैले यो टिपेँ होइन, यो हिजो अस्ति भर्खर अर्को भिडियो बनाएको छ, मेरो दिदीको छोरी आइपुगेको थियो, उसैले टिपेर लगी अनि भिडियो बनाएको थियो। अनि अब मैले यो यस्तो एउटा कुरा चाहिँ के हो भने नि साथीहरू, यो यसरी फलिसकेपछि यो नटिपिकन जस्तै अरू चाहिँ फल्दो रहेछ है। यसलाई फेरि फल्नको लागि चाहिँ हामीले यो लगभग छिप्पिसकेको छ, यो अलिक सानै भए पनि यो छिप्पिसकेको छ। यसलाई हामीले चाहिँ यसरी टिपेपछि अनि यो खान योग्य भएपछि हामीले टिप्ने, अनि टिपेपछि बल र मल राखिदिएपछि अनि फेरि फल्दो रहेछ। यो साउनको महिनामा मलाई चाहिँ लागेको थियो तरकारी खानेकुरा खासै हुँदैन भनेर, अहिले त हरेक चिज पो खाने बेला भइरहेछ यहाँनिर। ल हेर्नुहोस् है त, यहाँ यसरी यो बोडी छ। अब यहाँ के हुन्छ भन्दा अब यहाँबाट टिपेर खाइसक्यो, यो फल्यो। मेरो धेरै ठाउँ छैन है साथीहरू, ठाउँ एकदमै थोरै छ। यो टिपेर खाइसक्यो, यो खाने बेला भयो, यो खाइयो, अब यो खाने बेला हुन्छ। यो खाइसक्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, ऊ यहाँ यी अब हेर्नुहोस् है, अब यो फेरि अब यो खाने बेला हुन्छ भनेपछि कन्टिन्यू मेरो दसैँ अगाडिसम्मलाई यो बोडी इनफ हुन्छ होइन। अनि यसरी यहाँनिर मेरो रातो ड्रागन फ्रुट यताबाट नि फुलिरहेछ। अनि अम्बाहरू छ यहाँ, केजी अम्बा छ यहाँ यसरी। अनि यो अम्बा फलिरहेछ। अनि अब यहाँ देखाउँ है त, यहाँनिर के छ त भन्दा यो टमाटर, यी टनेल छैन मसँग, यो टमाटर पाकेर मैले आज साउनको 7 गतेसम्म टमाटर किन्नु परेको छैन, आफूलाई यहाँ जस्तो छ त्यस्तै हामी खाइरहेछौँ है। अनि अब यहाँ अर्को लट टमाटर यहाँ मैले यतिको बनाएको छु। अब यसलाई चाहिँ मलाई लाग्छ अलिकति टनेल नभइकन यो त्यति राम्रो हुँदैन होला, तर म व्यवस्था गर्छु। अनि यहाँनिर चाहिँ स्याउ हामीले खाइसक्यौँ, अब बोट मात्रै बाँकी छ। अनि यस्तो हो। अनि यहाँ हेर्नुहोस् है त साथीहरू, अनि यहाँ यी मुन्तला फलिरहेछ। यहाँ टमाटर यसरी, यो चेरी टमाटर है, अहिले जति पनि हजुरहरूले देख्नुभएको चाहिँ फेरि चेरी टमाटर नै हो है, अर्को टमाटर त्यति हुँदैन। अनि यहाँ यी टिमुर पाक्यो है, कति साथीहरूलाई थाहा छ, कतिलाई चाहिँ थाहा छैन पाकेको कस्तो हुन्छ भनेर। अहिले हाम्रा छोराछोरीलाई सोध्यो भने थाहा हुँदैन। यी यसरी अलिकति फल्यो, अलिकति पाक्यो, अर्को वर्ष राम्रो फल्छ भन्ने आशा भयो अब मलाई है। 2 वर्ष पुरा भएपछि फल्दो रहेछ, त्यो कुरा मलाई जानकारी भयो। अब यहाँ मेवा उम्रिरहेछ, कोही साथीहरूलाई काहीँ रोप्ने ठाउँ छ र भन्नुहुन्छ भने म हजुरहरूलाई यत्रो हुर्केको मेवा म गिफ्ट दिन्छु है। अनि यहाँ अङ्गुर, यहाँ अब अस्ति भर्खरै अङ्गुर खाइयो नि, अब अङ्गुर फेरि झ्याम्म पलाइरहेछ अर्को वर्षको लागि। अनि करेलाहरू अस्ति हामीले सबै खायौँ, अहिले त करेला र घिरौँला तछाड मछाड गर्दै गइरहेछ। म त करेला पनि टिप्छु। अब 4 चोटि टिपिसक्यो है यो करेला, हामीले 4 चोटि टिपिसक्यौँ। अनि अब फल्दैन कि भनेको यहाँ हेर्नु है त, यो 5औँ चोटिको कस्तो यो नदेखेको मैले त घारीमा है, कत्रो छ यहाँ। ल यहाँ हेर्नु है त, यो भयो। अनि यहाँ छ, अनि यो अलिकति छिन्या छ, यसमा चाहिँ किरा लागेको छ कि जस्तो लागेको छ। अब यो पनि अलिक पहेँलो पहेँलो रहेछ, मैले राखिनँ है, यसलाई पनि टिपिदिएँ। अनि यहाँ त घिरौँला त अस्तितिर अब यो टिपेर सकाएको, अब फल्दैन होला भने त हिजो अस्ति त यहाँ यत्रो घोक्रेर बसेछ, अहिले त यहाँ छ्यास छ्यास्ती फलिरहेछ है। यी अब यस्तो घिरौँला त यहाँ घारीभित्र टन्नै छ। अब साउनको दिनमा तरकारी के खाने होइन, कुन खाने गरी यसरी फल्या छ। अब यो अलि सानै रहेछ, यो टिपेँ मैले होइन। अनि यहाँ हजुरहरूलाई के कुरा जानकारी भने कहाँनिर थियो एउटा यो हो, यो चाहिँ त्यो झिमौरीले टोकेर यो सँगै फलेको हो है। यो चाहिँ यत्रो भएर बस्थ्यो, अब यो सायद बढ्दैन होला। अनि यहाँ अरू छ, अब अहिलेलाई यति भए हुन्छ। यहाँ यसरी छ। अनि यो इस्कुस भयो। साथीहरूलाई धेरै धन्यवाद। मेरो चाहिँ roof farming with Ganga YouTube च्यानललाई चाहिँ हजुरहरूले यति धेरै छोटो समयमा यति धेरै सब्सक्राइब गरिदिनु भयो जस्तो लाग्यो है मलाई चाहिँ। मेरो यति सानो कौशीको सेरोफेरोको थोरै तरकारी मैले उब्जाएर म आफैले खाएको हो होइन। त्यति हजुरहरूलाई चाहिँ त्यति राम्रो लागेछ, हजुरहरूले हेर्नुभयो होइन। अनि आजसम्म 4200 भनेको मेरो हिसाबले धेरै होला जस्तो लाग्छ, किनभने हामी अन्त कहीँ गएर केही भिडियो राख्न सक्दैनौँ। अनि त्यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू नयाँ नयाँ कोही हुनुहुन्छ भने पनि रुफ फार्मिङ विथ गङ्गा च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हजुरहरूको पनि मैले देखेँ भने हामी सब्सक्राइब गरिदिन्छौँ, तपाईँ हामी जोडिनुपर्छ, हामी कौसी कौसी अब एकदम एक भएर जोडिनुपर्छ है साथीहरू, मेरो त्यही सन्देश छ। हस् त साथीहरू, हेर्नुहोस् है त, यो घिरौँलो यो विशेष गरी बाङ्गो हुनुको कारण चाहिँ यहाँनिर एउटा त्यो यस्तो नङ्ग्राले चाहिँ ठ्याक्क समातेछ सानो हुँदैखेरि, अनि त्यो भएर बाङ्गो भएको हो। मैले यसलाई खुस्काइदिएको थिएँ, यो नि बाङ्गो थियो, यो चाहिँ सिधा भयो, त्यो त्यति धेरै त होइन। अब म यसलाई चाहिँ टिप्छु होइन। यहाँ हेर्नुहोस् है त, यो चाहिँ दोस्रोवाला है, पहिलो भनेको यो हो। अनि यो चाहिँ सबैभन्दा ठुलो यो, त्यो चाहिँ दोस्रो। अनि यहाँ छ है तेस्रो, चौथो, अनि यहाँ पाँचौँ, अनि उतापट्टि छ एउटा, क्यामेराले देखाउँदैन, देखिँदैन, उतापट्टि छ एउटा। अनि छैठौँसम्म है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, अहिले तत्काल सातवटा छ यहाँनिर। अनि यो चाहिँ म के पनि भन्छु भन्दाखेरि हजुरहरूले एकदमै प्रष्ट भनिदिन सक्नु, कसैले भनिदिन सक्नुहुन्छ भने म यो बिउलाई राख्छु है। यो छिप्पिएको जालो पसिहालेको छैन होला सायद, यो खाना मिल्छ जस्तो छ। अनि यो चाहिँ बिउ राखौँ कि नराखौँ यो चाहिँ मलाई भनिदिनुहोस् है, एकदम बुझेर भनिदिनु होला, नत्र म टिपेर खान्छु यो, यसरी किन खेर फाल्नु। अब यो कति रहेछ म हेर्छु पनि है। त्यही त मलाई चाहिँ यो नाप्न पनि मन लाग्यो है, किनभने यसो जानकारी पनि गराउँ न त भनेर होइन। अनि यहाँबाट यो यस्तो बाङ्गो छ, बाङ्गैबाट नाप्छ है यसरी। कति रहेछ भन्दाखेरि 27 होइन त हो, 27 ठ्याक्क 27 रहेछ लम्बाइ, 27 इन्ची। अनि यो 27 कति रहेछ यतापट्टिबाट हेरौँ है त, कतिलाई थाहा हुँदैन नि त यताबाट, कस्तो अप्ठ्यारो भयो क्या। यसलाई सबै नापौँ भने यसरी। ल यताबाट चाहिँ 70 रहेछ है, यी एकपट्टिबाट 27 होइन त हो, 27 र 70 है, 27 इन्च 70 सेन्टिमिटर है।
27 इन्च।
अनि अब यता नापौँ है त यसरी। अनि यता चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ 12 11 यी यता 11 रहेछ यी टाइटमा 11। अनि यताबाट पनि हेरौँ है त, म जान्नलाई सजिलो हुन्छ भनेर। 11 र 26 रहेछ है, यतापट्टिबाट 26 रहेछ यो। अनि यसको चाहिँ लम्बाइ चौडाइ यस्तो छ। अब वेट चाहिँ कति छ भन्ने थाहा छैन, यो 3 किलोभन्दा बढी छ यो। अब ठ्याक्कै चाहिँ मलाई थाहा हुँदैन। मलाई चाहिँ हाम्रो सागपातहरू प्रायः त्यति हुँदैन, राम्रो हुँदैन, त्यही भएर अब सागपातहरू सकियो है। धेरै थरी, 24 थरी 25 थरी सागपात सबै सकियो। अब एक दुईवटा थरी मात्रै बाँकी छ। अनि अब हाम्रो तरकारी है, ल हेर्नुहोस् यहाँ तुने बोडी, यहाँ हेर्नुहोस् यसरी भुइँबाटै फलिरहेछ। अनि यहाँ छ, अब यहाँबाट सहस्र चाहिँ अब यहाँनिर तुने बोडी फल्छ। अझ यहाँ हेर्नुहोस् है त, ए अब यो फलेपछि देखाउँला हजुरहरूलाई, मौका पऱ्यो भने टिप्ने बेलामा भिडियो गरिदिने मान्छे भयो भने म यो भोलिपर्सि देखाउँछु है। अनि अब अङ्गुर यहाँबाट हामीले टिपेको अङ्गुर सकिँदै गयो है। अब चराले आधीभन्दा बढी चराले खायो, आधीभन्दा बढी यसो आउने इष्टमित्रहरूलाई चाखाउँदा ओर्दा सकियो। अब चराले खाएर बाँकी यहाँ छ है अलिकति। अनि यहाँ हेर्नुहोस् है, मैले बिउ आफैले राखेँ काँक्रोको है। अब जहिले एक प्याकेट किन्यो, अलिकति रोप्यो, खेर गयो, हुँदो रहेछ। के चाहिँ हुँदो रहेछ त, हामीले राखेको उनीहरूले नि त यसै गरी राख्छन् होला। म चाहिँ अब यो बिउलाई, मैले यो बिउलाई राखेँ। अनि हुन्छ कि हुँदैन हजुरहरूले भनिदिनु होला। हुने भए घिरौँला बिउको राख्छु। अनि त्यस पछाडि यहाँ अर्को काँक्रो बिउलाई राख्दैछु है साथीहरू। यो एकदम यो भक्तपुरे लोकल, यहाँ हेर्नुहोस् है कति राम्रो छ है। यसलाई मैले बिउ राखेँ है, म यो पनि बिउ राख्छु, हुँदो रहेछ कि रहन्छ म ट्राई गर्छु है। ट्राई त गर्न पाइयो नि। नमस्ते साथीहरू, हेर्नुहोस् है त, आज चाहिँ म हजुरहरूलाई विशेष गरी यो सामान्य खुर्सानीभन्दा अलिक फरक कलरको खुर्सानीहरूको लागि भिडियो बनाउँदैछु होइन। अनि यो चाहिँ एकदमै राम्रो कलरको है, निलो खुर्सानी। यहाँ हेर्नुहोस् न, कस्तो भने एकदमै निलो, खै अलिक देखेन होला हो, यी निलो खालको खुर्सानी छ। यहाँ हेर्नुहोस् है त, यी यो निलो भयो, यी एकदम निलो खालको। अनि यो निलो यसरी पाकेपछि चाहिँ फेरि यो अलि अलि फरक कलर छ। अनि पाकेपछि चाहिँ फेरि कस्तो राम्रो रातो पनि होइन, हल्का पहेँलो पहेँलो, एकदमै फरक हुँदो रहेछ है। ए बिउ चाहिन्छ भने भन्नुहोस् है, म बिउ राख्छु यसको। अनि त्यो फरक भयो। अनि यहाँ छ यी, यो चाहिँ कालो हो है। यहाँ हजुरहरूले यसरी देखाइदेऊ त यी। अनि यो चाहिँ यो कलरको छ है। अनि यसमा यो अलिकति छोटो छोटो खालको छ, यो धेरै थरीको छ होइन। अनि यो चाहिँ कालो है, यहाँ हेर्नुहोस् है त, एकदमै कालो छ। अनि कालो छ, अनि मसिनो चुच्चा चुच्चा परेको छ। यो चाहिँ मासतिर आकाशपट्टि फर्केको छ। यहाँ हेर्नुहोस् है त, एकदमै धेरै फलेको छ, राम्रोसँग फलेको छ। अनि अब खुर्सानी त अब उस्तै होला, पिरो नै हुन्छ होइन। तर यसको अब फाइदाहरूको बारेमा चाहिँ मलाई थाहा छैन। हामीले कौसीमै रोप्दा पनि अब कति एकै थरी रोप्नु त, हाम्रो कौसीमा अलिक फरक होस् न जस्तो पनि लाग्दो रहेछ। यो कालो छ, यो मासतिर फर्केको छ। अनि यहाँ छ यी, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त, यो चाहिँ यी अलि डल्लो डल्लो लगभग अकबरे टाइपको, अकबरे जस्तो पनि अलि छैन, तर ए यो टाइपको छ है। यो चाहिँ मैले भक्तपुरबाट एम कुमारी बहिनीको छिमेकीको घरबाट ल्याएको, यो देवरा म्यामले दिनुभएको मलाई यो। अनि यो नर्सरीबाट लिएर आएको, यहाँ धेरै थरी छ यहाँनिर। अनि यो चाहिँ अलिक हेर्नुहोस् है त, यो मैले 10 दिन भयो है, हजुरहरूले मेरो योभन्दा अगाडिको भिडियो हेर्नु होला है। यो 10 दिन भयो। यो चाहिँ मैले पहिला चाहिँ थाइपालुङ्गो भनेको, यो सहरखण्डको साग रहेछ। यस्तो छिटो पलाउँछ अनि खानालाई पनि राम्रो छ, अनि एकदमै राम्रो छ है त। हेर्नुहोस् है त, यो एकदमै छिटो हुने सप्रिने। यहाँ हेर्नुहोस् है त, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। जे रोपेर जे फले नि रमाइलो लाग्छ मलाई त। यसले त अप्ठ्यारो पो लाग्यो, फर्सीको मुन्टा टिपे जसरी टिप्छु म त अब त यसरी। कस्तो क्या, केही गर्नै पर्दैन जस्तै लाग्छ मलाई त, कति खुसी लाग्छ। अब यो सहरखण्ड रहेछ है, हामीले गाउँघरमा सधैँभरि खाइराखेकै जस्तै लाग्यो मलाई। अलिकति केही फरक भयो के थाहा, नत्र फेरि खानालाई एकदमै मिठो हुन्छ यो, राम्रो हो रे खाँदा भनेपछि त। अनि मलाई त एकदम रमाइलो भइगयो नि। न ठाउँ धेरै चाहिने, न समय धेरै चाहिने, न यसलाई धेरै मेहनत गर्नुपर्ने, न यसको बिउ किनेर ल्याउनु पर्ने। कस्तो सजिलो क्या, सजिलो सम्झ्यो भने त सबै सजिलो। अब माटो चलाउनु पर्ने, रोप्नु पर्ने, टिप्नु पर्ने, खानुपर्ने भन्यो भने चाहिँ अप्ठ्यारो है साथीहरू। ल हेर्नुहोस् है त, आज चाहिँ कति गते भने साउनको 20 गते सम्झिराख्नुहोस् है। म अर्को दिन टिपेर कति टाइममा खाना हुने हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, मैले सबै टिपेँ मुन्टा जति। यो साउनको 20 गते मैले सबै टिपेँ। अब कहिले टिप्दो रहेछु हेर्दै गर्नु होला है त, कति समयमा खाना हुने हुँदो रहेछ। हेर्नुहोस् है त, अब चाहिँ म यो बोडी टिप्न जाँदैछु। अनि यो बोडी चाहिँ अलिकति छिप्पियो। किन छिप्पियो त भन्दाखेरि साथीभाइहरूले हामी टिकटक बनाउन आउँछौँ है, नटिप्नु ल भन्नुहुन्छ, अनि होला भनेर राखिन्छ, अनि यसरी छिप्पिन्छ क्या। अनि रमाइलो लाग्छ अरे टिकटक बनाउन भनेर, अनि यसो राखिदियो। अब यी फेरि यो बोडी एकदमै छिट्टो छिप्पिँदो रहेछ है, 2-3 दिनमा खाने बेला भएको 2-3 दिनमा त ऊ यस्तो भइसक्दो रहेछ। यहाँ हेर्नुहोस् है त, फेरि हजुरहरूले चाहिँ यही
यहाँ के रहेछ उयो यस्तो
के हो आमामा किरा, ल हेर्नु है साथीहरू, किरा पनि रहेछ। यस्तै हो यो, किरा मर्ने चिज केही हालेको छैन। अनि यही एउटै सिनमा कति, एउटै सिन कति देखाइराखेको भन्ठान्नु होला, त्यस्तो होइन। यो ठाउँै अब हाम्रो सानो कौसी छ, हाम्रो सेरो फेरो जम्मै यही हो। अनि यो चाहिँ दोस्रो लट, मैले दोस्रो लट फलेको यो बोडी है, यो एकदम दोस्रो एकचोटि टिपिसकेर फेरि फलेको चाहिँ यो हो। अनि फल्दै गरेको चाहिँ त्यहाँ छ। अनि यो दोस्रो लट फलेको, दोस्रो लट नि मजाले फल्दो रहेछ है। एक लटको टिपिसकेर मल हालिदिएपछि दोस्रो लट एकदम राम्रो फल्दो रहेछ। अनि रोप्नु होला, खानु होला अर्गानिक। अब काम गर्दा त नरमाइलै लाग्छ, माटो खेलाउनु पर्छ, मल खेलाउनु पर्छ, दिनकै पानी हाल्नुपर्छ। यो चाहिँ यो पहिलो लटको है, यो मैले दोस्रो लटको टिपेँ। अब यो तेस्रो लटको लागि अब राखौँ कि नराखौँ भएछ, यहाँ अर्को रोप्नु छ। अनि यो चाहिँ दोस्रो लट भयो। अनि अब यो चाहिँ पहिलो लटको है, यहाँ हेर्नुहोस् है त, यो चाहिँ यो पहिलो लट फल्दैछ है, यो पहिलो लटको। अनि यो पनि पहिलो लटको, अलि खाइहाल्ने बेला भएर हुन्छ यो होस्। अनि यहाँ हेर्नुहोस् है त साथीहरू, यो चाहिँ आज साउनको 20 गतेको हो नि, मेरो वैशाखको दिनदेखिको यसैको सेरोफेरोमा यही भिडियो हुन्छ होइन। यो भिडियो नि कति बनाइराखेको भन्ठान्नु होला, मेरो आफ्नै मेमोरीको लागि है। अब अर्को वर्ष चाहिँ कुन महिनादेखि मैले फलाएको रहेछु, कहिलेसम्म फल्दो रहेछ भनेर म आफै बिर्सिने भएको हो र यो युट्युबमा हालेपछि। अनि पोहोर कहिले रोपेको थियो र कहिले फलेछ भनेर मेरो एकदम मेमोरीको लागि मात्रै मैले यस्तो गरेको है। साथीहरू हेर्नुहोस् है त, यो चाहिँ मेरो लट्टे है, यो लट्टे चाहिँ मैले बिउलाई राखेको। अब यसो साथीभाइहरू आउनुहुन्छ अनि यसो रोप्नुहोस् न भनेर दिन पर्छ, रोपेर खान सिकाउनु पनि पर्छ, हाम्रो कर्तव्य पनि हो। राम्रो यो स्वास्थ्यवर्धक चिज हो यो। ओहो कस्तो आमामा कति जरा रहेछ, भाँच्दा नि भाँचिएन, यसरी पो आयो त। ओहो ल है त, यो लट्टे कति फल्यो होला त, ल हेर्नुहोस् है त, यहाँ त कति छ कति। तर हामी बच्चा बेलामा अहिलेको ग्यास्ट्रिकलाई गानो गएको भन्थे होइन। अनि यो गानो गएको चाहिँ यो एकदमै अहिलेको एकदम राम्रो ठुलो औषधि हो है, यो गानुको औषधि, हामीले अर्ग्यानिक भाषामा भन्नुपर्दा यो गानो गएको बेलामा खाने औषधि है साथीहरू। यहाँ हेर्नुहोस् न कति फलेको, आमामामामा। साथीहरू हेर्नु है त, यो चाहिँ लट्टे, अनि यो लट्टे पनि हरेक यो चाहिँ सेतो मात्रै छ, यसमा सेतो र पिङ्क मिसिएको छ। अनि यो चाहिँ अलिक फरक कलरको छ, अनि यसमा त झन् छुट्टै कलर छ। यहाँ हेर्नुहोस् है, यसको त तलै बोट नै दुई थरी रातो छ, रातो र पिङ्क छ यहाँ बोटै। हजुरहरूलाई मैले अस्ति पुरै देखाएको छु कि।
एकछिन एकछिन फोन आयो।
यसको बारेमा चाहिँ म एकचोटि व्याख्या गरेपछि अब चाहिँ गर्दिनँ है साथीहरूलाई। म यो ठ्याक्कै काटेर राख्छु बिउलाई, बिउ चाहिन्छ भने चाहिँ बरु खबर गर्नु होला। यो चाहिँ कस्तो छ भने यतापट्टि रातो र यतापट्टि हरियो छ, अनि यहाँनिर हाँगा फाटेछ, यतापट्टि रातो भएछ, यतापट्टि सेतो भएछ, अनि यसमा पनि रातो र सेतो दुई थरी भएर गएको रहेछ। अनि यहाँ हेर्नुहोस् है, यो फुल फुल्दा पनि यो पिङ्क छ, अनि यो चाहिँ सेतो छ। अनि यो एउटै रुख है साथीहरू, कन्फ्युज नहुनु है। यो एउटै रुखमा यसरी हाँगा फाटेको छ, यता रातो भएकोमा रातो, सेतो भएकोमा सेतो छ है। अनि यहाँ हेर्नुहोस्, अब यहाँ यो यसमा पिङ्क कति राम्रो छ क्या, यो हेर्दै राम्रो छ यो पनि। अनि अब म यो सबै बिउ राख्छु, कसैलाई बिउ चाहिन्छ भने विशेष गरी मलाई कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् यहाँ साथीहरू, मेरो पोहोरको वर्ष चाहिँ यति धेरै फलेको कागती यही हो। यसपालि चाहिँ मैले के मिस्टेक गरेँ भने यहाँ करेलाको झालले सबै छोपेर अनि यो कागती देखेन। अनि साथीहरूले कतिले कागती खोइ कागती छैन भन्नुहुन्थ्यो, कागती पोहोरको जति चाहिँ छैन, अलिअलि छ। यसपालि मैले मिस्टेक गरेँ लहरा लगाइदिएर। यो यति ठुलो कागती छ, अनि पोहोरै मैले मिस्टेक गरेछु, बिउ राख्छु अब म यसको। यो एकदमै राम्रो जातको कागती हो है। अनि मैले पोहोर अचार राख्दा चाहिँ बिहा सुद्धै राख्थेँ, अब चाहिँ यसको म सबै बिहा निकालेर म एकैचोटि टिप्छु, बिहा निकालेर बिउ राख्छु म। एकदमै यो सुन कागती पनि एकदम राम्रो खालको रहेछ, तर यो कलमी बिरुवा चाहिँ धेरै समय टिक्दो रहन्छ। अब हामी यसलाई सिटबाट उमारेर बरु 2-4 वर्ष कुर्ने, यसैबाट फलाउने मेरो योजना छ है त साथीहरू। नमस्ते साथीहरू, आज मलाई खासै अल्छी अल्छी पनि लागेको थियो, त्यति धेरै सप्रेका चिजहरू पनि यहाँ त्यति छैनन् छन त, तैपनि छ, छैन भन्न पनि हुँदैन। यो चाहिँ यसको बारेमा मलाई चाहिँ यसो आफूले सुनेका जानेका कुराहरू साथीभाइसँग यसो सेयर गरौँ न त, के चाहिँ रहेछ यसो रमाइलो त हो नि भनेर साग टिप्दै गर्दा चाहिँ साथीहरूसँग यसो गफ गफ गर्न पर्यो जस्तो लाग्यो। अनि यहाँ हेर्नुहोस् है त, अब यो एउटा साग है, यो हामीलाई चाहिँ अलिकति नौलै लाग्छ यो साग होइन। अनि हामीले चाहिँ सुन्दाखेरि नै थाइपालुङ्गो भनेर सुनेको, कसैले दिँदा हामीलाई थाइपालुङ्गै भनेर दिएको। अनि यो साग यो चाहिँ अब कस्तो भने मान्छेले जे भन्यो त्यही जस्तो लाग्दो रहेछ हामीलाई पनि। यो चाहिँ खास हाम्रो गाउँघरमा हामी बच्चै हुँदादेखि खाएको सहरखण्ड रहेछ है साथीहरू। मैले 2 वर्ष खाएपछि बल्ल पुष्टि गरेँ होइन।
अनि मलाई फेरि दिँदाखेरि चाहिँ थाइपालुङ्गो भनेरै दिनुभएको थियो साथीले। अनि मैले नि साथीहरूलाई थाइपालुङ्गै भने। अनि भरे थाइपालुङ्गो भनेर यसलाई भन्दा रहेछन्, पछिल्लो पोहोरको सालबाट मात्रै मैले थाहा पाएँ। अनि यो के रहेछ त भन्दाखेरि मलाई एकजना सुदूरपश्चिमको दिदीले के भन्नुभयो भने यो चाहिँ सुदूरपश्चिमको एकदमै लोकल साग हो अरे, त्यहाँको एकदम स्थानीय साग हो अरे। अनि त्यहाँबाट दायाँ बायाँ लगाएपछि कसैले चिनेनन् रे। अनि अब यो काठमाडौँसम्म आइपुग्यो होला सायद कतैबाट। अनि त्यति नबिक्ने भएपछि मान्छेले चाहिँ के भनेछन् भन्दा थाइपालुङ्गो भन्दैछन् होइन। थाइपालुङ्गो भयो भनेपछि चाहिँ अहिले धेरै मान्छेले यो थाइपालुङ्गो भनेर चिनेर थाइपालुङ्गो भनेर खानुहुन्छ अरे होइन, खानुहुन्छ। तर यो चाहिँ मलाई थाहा चाहिँ नभएको, त्यहीँको स्थानीयले भनेको यो सुदूरपश्चिमतिर चाहिँ यसलाई कर्मीको साग पनि भन्छन् रे। अनि एक थरीले चाहिँ फेरि त्यही पश्चिममै पनि अलिकति फरक करमुवा पनि भन्छन् रे क्या यो सागलाई। अनि अब यो साग थाई पालुङ्गो भए पनि अमेरिकन पालुङ्गो भए पनि यो साग चाहिँ राम्रो हो। विशेष गरी एउटा कुरो यो साग खानलाई एकदम राम्रो पनि छ, मिठो पनि छ, नरम छ। अनि हजुरको यो एकदमै थोरै ठाउँमा है, यो यहाँ हेर्नुहोस् है त, यो धेरै सप्रेको पनि छैन, हजुरहरूले देख्नुहुन्छ है, जमिनबाट धेरै माथि आएको छैन। मैले यो गमलाबाट यहाँ सारेको है, मैले चाहिँ यो गमलामा सारेको थिएँ। अनि यसमा चाहिँ एकदमै धेरै जरा गुटमुट थियो, यस्तो विधि जरा भएछ। अनि मैले चाहिँ यो जरा स्वाट्ट काटेर यता सारिदिएको, यहाँ पनि पलाएछ। भनेपछि यो कति पलाउँदो रहेछ, कति सजिलो रहेछ रोप्नलाई भन्ने कुरा पनि यसले पनि बताउँछ। अनि यो यसरी मुन्टा भाँचेर सार्दा पनि यो सर्छ। अनि मैले यस्तो ठाउँबाट चारवटा गमलाबाट पनि जति पनि खाएको थिएँ है, तर यो एकदमै धेरै जरै जरा भयो भनेर मैले यसबाट निकालेर मैले यहाँ सारेँ होइन। यो स्पेस हेर्नुहोस् है, जम्मा के छ भन्दा यो तरकारीको एउटा क्रेट है, एउटा क्रेट हो, म हजुरहरूलाई देखाउँछु है त। अनि यो एउटा क्रेट, अनि सानै बोट, अनि यसरी यहाँ हेर्नुहोस् है त, अब फ्रेस खाना पनि पाइयो। अनि यो साग मिठो पनि छ, यो हाम्रो नेपालकै साग हो रे भनिदिनुहोस् न भनेर मलाई गुनासो पनि गर्नुभएछ। तपाईँले नै थाई पालुङ्गो भनिदिएपछि हामी त पीडित भयौँ, यो चाहिँ सुदूरपश्चिमको स्थानीय साग हो है भनेर अब चाहिँ तपाईँले थाई पालुङ्गो नभनिदिनु है भन्नुभएछ मलाई। अनि यो चाहिँ कर्मीको साग रे, सुदूरपश्चिमको लोकल साग हो रे। हेर्नुहोस् है त, हाम्रो नेपालकै साग रहेछ यो। अनि अब हामीलाई धेरै ठाउँ चाहिएन, हाम्रो नेपालमै उत्पादन भएको नेपालकै स्थानीय साग पनि यति राम्रो सागहरू चाहिँ हुँदो रहेछ। हामी ल हेर्नुहोस् है, यति है हजुरहरूले देख्नुभयो, यति स्पेसमा अब यति साग भयो होइन। अनि यो साग भयो। अब के छ त भन्दा यो चाहिँ हामी गाउँघरमा हुँदा अब जतिसुकै तरकारीको दुःख भए पनि यो हामीले खाएको थाहा नै थिएन। किन भन्दाखेरि यसको रिसर्चको कमी, ज्ञानको कमी भएर पनि होला। अब सहरखण्ड खान हुँदाखेरि त्यो सहरखण्डको साग अहिले खान हुँदो रहेछ त त्यो बेलामा नि खान हुन्थ्यो होला नि त, त्यो बेलामा चाहिँ के थियो होला र। तर खानै नपाए पनि यो साग खाएको हामीले थाहा पाएको थिएन। अहिले आएर हामी यो साग खुब खान थालेका छौँ। यो साग पनि राम्रो हुँदो रहेछ। अब यसको फाइदा के भन्दाखेरि यो हप्तामा एकचोटि मजाले टिपेर खान पुग्ने गरी पलाउँछ। यो थाई पालुङ्गो पनि, जस्तै यो कर्मीको साग पनि, यो सहरखण्ड, म सहरखण्डै भन्छु, यो हाम्रोमा सहरखण्डै हो यो। अब तल डल्ला डल्ला फल्छ मजाले, हजुरहरूलाई म कुनै बेला देखाउँला। अनि यो साग हामी खान्छौँ। अनि यो सहरखण्डै हो, मैले भन्दा सहरखण्डै भन्छु यसलाई। अनि यो यस्तो राम्रो राम्रो चिजहरू हामीसँग छ। अनि हामीले हाम्रै देशको यस्तो राम्रो उत्पादनहरू हामीले गरेर खानलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ अब लट्टेको साग है, लट्टे भनेर हामी चाहिँ यस्तो ठुला ठुला पातलाई मात्रै लट्टे भन्थ्यौँ होइन। अब मलाई चाहिँ नौलो भएको हुनसक्छ होइन, यो चाहिँ मलाई नौलै लाग्यो। यो यति सानो सानो पात गरेको होइन, यो यस्तो खालको लट्टे छ है। यसपालि मसँग बिउ छ, म यसपालि चाहिँ छर्छु। मैले यो चाहिँ बोटै साथीकोबाट बोटै ल्याएर सारेको, कस्तो चाहिँ रहेछ त भनेर। यो चाहिँ लट्टे मसिनो पात भएको रहेछ है। अनि यो पनि यो सम्धिनी साग भनेको छ, यो पनि यो मलाई लाग्यो लट्टे प्रजातिकै हो है। हुन चाहिँ यो फरक हो होइन, तर लट्टे प्रजातिकै रहेछ यो। मलाई त्यस्तै लाग्यो, सेम सेमै छ, तरकारी खाँदा नि उस्तै हुन्छ। अब यसलाई सम्धिनी साग भनेको छ, यसलाई लट्टे भनेको छ, यो अब नाम मात्रै फरक जस्तो लाग्यो।
घिरौँला चाहिँ जहिल्यै उस्तै ठाउँमा टिपेर एउटै टिपे जस्तो लाग्दो हो हजुरहरूलाई है। यो चाहिँ 10 चोटि भयो है, यो चाहिँ 10 चोटि भयो यो घिरौँला। अब यहाँ फेरि यति मसिना यहाँ हेर्नुहोस् है, अब यसरी फलिरहेछ है। अब यहाँ यसरी फलिरहेछ, यो टिप्दा अब 11 चोटि हुन्छ। अनि यो फलिरहेछ, यो टिप्दा 12 चोटि हुन्छ। यो चाहिँ पटक पटक गरी टिपेको है साथीहरू। यो करेला पनि 7 चोटि भइसक्यो। अनि अब थोरै थोरै भएको बेलामा नि यसो टिपेर खाइहालौँ न त कलिलै भनेर टिपेको। यहाँ हेर्नुहोस् है त, यहाँ त सिमी त यति घारी छ, यहाँ यति फल्या छ सिमी। अहिले सिमी नचलाउनु पर, बोडी यत्तिकै सप्रिया छ। सिमी चाहिँ भोलितिर टिप्छु म। उता करेला छ, आज करेलै टिप्छु। यो करेला चाहिँ अलि किराहरू पनि लाग्न थालेको छ, कुनै कुनैमा लागेको छ, कतिमा त लागेको छैन, राम्रै फलेको हो। अनि अब चाहिँ लगभग यो करेलालाई पनि निहालिदिउँ जस्तो लाग्यो। अनि यो झाल पनि धेरै भयो, अनि यसलाई सानो सानोमै टिपेर यो झाललाई व्यवस्थापन गर्नु पर्यो जस्तो लाग्यो। अनि करेला चाहिँ हामीले रोप्यौँ, अनि करेलालाई आफूले त्यति साह्रो व्यवस्थित गर्न नसकेर करेला जताततै फैलियो, हाम्रै मिस्टेक हो यो। अनि यहाँ यी कागतीलाई चाहिँ यसले अलि असर गरिरहेछ। यी कागती राम्रोसँग यी यहाँ कस्तो राम्रो फैलिरहेछ यी माथिदेखि। अनि अब कागती सुरक्षाको लागि यो झाल निकालिदिन्छु म। यहाँ चाहिँ घिउ सिमी छ है साथीहरू, यहाँ हेर्नुहोस् है त, झाल सानो छ। ओहो, अनि यस्तो मजाले फल्या छ कि कहाँ कहाँ गएर आमामाम, कहाँ हो कहाँ हो, यी यसरी उता उता गएर यसरी फलेको छ। जम्मा कति त भन्दा यो चाहिँ एउटा बोट हो है, एउटा बोट हो। यो एउटा बोटमा फलेको राजमा सिमी हामीलाई निकै हुने रहेछ है त। अस्तितिर पनि टिपेर खाइयो। अनि अब ए राजमा होइन, यो घिउ सिमी, राजमा उता छ, राजमा चाहिँ भोलितिर टिप्नु पर्ला। कस्तो राम्रो छ क्या यहाँ फलेको यी। यो चाहिँ पानी कस्तो सरक सरक पानी सुक्दो रहेछ, अनि जमिन कस्तो सुक्खा भएको। आमामा है, मलाई त लाग्यो। खाली गर्ने कि नगर्ने?
हुन्छ होला।
होस् होस्, तलतिर नि खसिरहेछ। साथीहरू यो चाहिँ फिलिपिनो भ्यान्टा भनेको छ। भ्यान्टा चाहिँ ठिक हो। ओहो कति साह्रो, तर यसको काँडा देखेरै मलाई लास्टै डर लाग्यो है। काँडा चाहिँ लास्टै घोच्ने, काँडा चाहिँ एकदम घोच्ने, अनि खाना चाहिँ एकदम टेस्टी है, हल्का थोरै तितो तितो। अनि फल्न पनि योभन्दा धेरै ठुल्ठुला नि फलेको छ, त्यहाँ घारीले छोपिरहेछ, त्यहाँ चाहिँ बोटै भाँचिएछ। अनि यो चाहिँ फिलिपिनो भ्यान्टा है साथीहरू। हेर्नुहोस् है, यो चाहिँ चौथो पाँचौँ लटको सिमी है। यो चाहिँ यिनीहरूको बोडी।
बोडी।
अनि यो पनि अब एक लट टिपिसकेको, अब यो सबै सकाएर यहाँ मल हालिदियो भने यो नि यसै गरी फल्छ। यो पहिला टिपिसकाएर फेरि मल हालिदिएको, यति चिचिला छ आमामामा, यो सबै फल्दा त कति फल्छ होला। यो चाहिँ दोस्रो लटको सिमी है। अनि यो पनि दोस्रो लटको, अनि यो चाहिँ अलिअलि टिप्यो बाँकी छ। अनि यो चाहिँ तेस्रो लट, यो दोस्रो लटको सिमी है त, बोडी खालि सिमी भन्न आउँछ। यो चाहिँ राजमा सिमी है, मैले अघि टिपेको चाहिँ घिउ सिमी, अनि यो चाहिँ राजमा सिमी। अनि यहाँ मैले ठुलो मिस्टेक गरेर लहरा मासतिर नलाइदिएर यहाँ यति गुडुल्केर यति गुडुल्केर यहाँ फलेर बसेको छ। यहाँ हेर्नुहोस् न, यहाँ मासतिर जान पायो भए त यो त कति फल्थ्यो। यो चाहिँ मैले मिस्टेक गरेँ यसलाई। अनि अब यो फिलिपिनो भ्यान्टा अर्को पनि एउटा टिप्न पर्यो ल त साथीहरू। यो चाहिँ कर्मीको साग अनि लट्टे अनि सम्दिनी साग भयो। अनि यो चाहिँ फिलिपिनो भ्यान्टा, करेला, घिउ सिमी अनि घिरौँला है त साथीहरू। यी आज चाहिँ साउनको
12।
दोस्रो शनिबार 12 गते। ल हेर्नुहोस् है त, यी